दिन पर्दैन भोट दिएपछि भन्ने हिसाबले भोट दिइयो, प्रधानमन्त्री पनि बनाइयो। उहाँले अझै पनि त्यो हामीमाथि जुन हामी हिन्दू धर्मावलम्बी अथवा 130 करोड हिन्दू धर्मावलम्बीको एउटा आस्थाको केन्द्र नेपालको जुन हिन्दू संस्कार संस्कृतिमाथि छ, त्यो संस्कार संस्कृतिमाथि उहाँले आतङ्क मचाउन छोड्नु भएन। अहिले पनि त्यो आतताई गराउन खोज्नु भएको छ, अहिले पनि आतङ्ककारी गतिविधि देखाइराख्नु भएको, आतङ्ककारी जुन वचन बाण गर्नु भएको छ, त्यो वचन बाणका विरुद्धमा, किनभने अहिले उहाँ यो अहिले बनेको तत्काल भर्खर बनेको सरकारमा उहाँ एउटा दलको घटकको हिसाबले पनि हुनुहुन्छ। त्यो हुँदाखेरि जसलाई प्रधानमन्त्री बनाउन भोट लिनुभयो सम्माननीय प्रधानमन्त्रीज्यूले, अब उहाँलाई चाहिँ यसरी नै छाडा नछोडिदिइराख्नुहोस् है। अब छाडा छोडिदिनु भयो भने शान्ति अमन चयनमा खलबल हुनसक्छ, कसैको भावनामाथि खेलवाड नगरियोस् है भनेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो यो जुन आम जनताको जुन 1 अरब 30 करोड जनताको एलजी होल संसारभरिबाट र हामी 94% ओमकार परिवार जो बस्छौँ नेपालमा, 81% हामी नितान्त हिन्दू धर्मावलम्बी बस्छौँ, 3% किराँत धर्मावलम्बी, 9% हजुरको बुद्ध धर्मावलम्बी बस्ने मुलुकलाई हाम्रो आत्मसम्मानमाथि आतताई हमला नगरिदिनुहोस्, गर्न नदिनुहोस् भन्नका निम्ति सम्माननीय प्रधानमन्त्रीज्यूलाई हजुर मार्फत ज्ञापन पत्र बुझाउन।
प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यू, नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ मार्फत प्रमुख जिल्ला अधिकारी काठमाडौँ। विषय ज्ञापन पत्र सम्बन्धमा। महोदय, मिति 2078 साल श्रावण 6 गते बुधबार प्रकाशित नेपाल सरकारका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको ट्विटको सम्बन्धमा वीर गोर्खाली अभियानको ध्यान आकृष्ट भएको छ। उक्त ट्विटमा प्रयोग भएको भाषा शैली आफैमा अशिष्ट, अभद्र, अमर्यादित र असान्दर्भिक मात्र नभई देशको नेतृत्व गरिसकेका विद्वान उपनामबाट परिचित र सत्ता साझेदार घटक दलको प्रमुख नेतृत्वबाट अनपेक्षित समेत रहेको छ। यस्ता भाषा शैली असन्तुलित मनस्थिति र विकृति दिमागको उपज बाहेक अरू हुन सक्दैन भन्ने यस अभियानको निष्कर्ष रहेको छ। संवेदनशील भू राजनीतिक अवस्थितिमा अवस्थित नेपालले राष्ट्र एकीकरणको समयदेखि नै असंलग्न छिमेकी नीति अपनाउँदै आफ्नो राष्ट्रिय अस्तित्व जोगाउन सफल भएको छ। जुनसुकै प्रणाली, पद्धति र शासन व्यवस्थामा नेपालले सदा असंलग्नता, गुट निरपेक्षता र समदूरीको सिद्धान्त अपनाउँदै आएको छ। हाम्रा लागि नेपालका मित्र राष्ट्रहरू र छिमेकी राष्ट्र सदा मित्रवत छन्, हाम्रा कोही शत्रु छैनन्। नेपाल भारत राष्ट्रको प्रजातान्त्रिक व्यवस्थाको समर्थक हो भने एक चीन नीतिको पनि पक्षधर राष्ट्र हो। वीर गोर्खाली अभियान मित्र राष्ट्र भारतको हितैषीको साथै एक चीन नीतिको पनि समर्थन गर्दछ र मित्र राष्ट्र विरुद्ध नेपालीको भूमि प्रयोग हुनु हुँदैन भन्ने मान्यता राख्दछ। दलीय व्यवस्था र दलगत राजनीतिमा आफूले प्रतिनिधित्व गरेको दल चर्चाको शिखरमा रहोस् भन्ने प्रत्येक राजनीतिज्ञको चाहना रहेको हुन्छ, तर चर्चाको लागि देशको सार्वभौमिकता, राष्ट्रिय अखण्डता र छिमेकीसँगको मित्रवत सम्बन्धमा आँच आउने अनेकौं प्रपञ्च र टिकडमको वीर गोर्खाली अभियान घोर भर्त्सना गर्दछ। पूर्व प्रम बाबुराम भट्टराईद्वारा अभिव्यक्त विचार निन्दनीय, अशोभनीय र राजनैतिक स्वार्थपूर्तिको लागि छिमेकी सम्बन्धलाई प्रभावित पार्ने दुराशययुक्त दिग्भ्रमित मानसिकताको उपज बाहेक अन्य हुन सक्दैन भन्ने हाम्रो ठहर रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ देशको नेतृत्वकर्ता नभई सत्तारूढ गठबन्धनको समेत प्रमुख समेत रहनुभएको छ। यहाँले नेतृत्व गर्नुभएको गठबन्धनको एक घटकको प्रमुख नेतृत्वले मित्र राष्ट्र भारतसँगको सम्बन्धमा खलल पार्ने कोसिस भएकोमा नेपाल सरकार र सत्तारूढ गठबन्धनबाट पूर्व प्रमुख तथा जसपा सङ्घीय परिषदका नेता डाक्टर बाबुराम भट्टराई उप तत्काल कारबाही होस् भन्ने माग गर्दछौँ। यदि नेपाल सरकार र सत्तारूढ गठबन्धनले डाक्टर भट्टराईमाथि कारबाही गर्दैन भने 130 करोड हिन्दूहरूको आत्मसम्मान जोगाउन धर्मको नाममा विभाजन गरी आफ्नो रोटी सेक्ने र छिमेकी सम्बन्धमा आँच पुर्याउने त्यस्ता भ्रष्ट नेतालाई वीर गोर्खालीले राष्ट्र र धर्म रक्षाको लागि आवश्यक र उचित कारबाही गर्नेछ। त्यसबाट उत्पन्न हुने परिणामको सरकार स्वयं जिम्मेवार रहनेछ भन्ने स्मरण गराउँदै यो ज्ञापन पत्र प्रस्तुत गर्दछौँ। मिति 2078 साल श्रावण 12 गते, बसन्त विक्रम पाण्डे, अभियन्ता, वीर गोर्खाली अभियान। धन्यवाद।
को संवेदनशीलता बुझेर यस्तो भिडभाडजन्य गतिविधि होइन, यो सभा जुलुस अब त अलि टाइम आउँछ, फेरि कोरोना घटेपछि त छँदैछ होइन।
त्यतिन्जेलसम्म हाम्रो आत्मसम्मानमाथि ठेस नलागिराखोस्।
परिचयबाट सुरु गरौँ।
प्लिज, मेरो नाम बसन्त विक्रम पाण्डे, मेरो घर गुल्मी जिल्ला। सबै नेपाली वीर गोर्खाली, सबै वीर गोर्खाली सबै नेपाली भन्ने उद्घोषका साथ औपचारिक रूपमा हामीले धेरै नै कार्यक्रम गरिसक्यौँ। त्यही औपचारिक कार्यक्रमलाई निरन्तरता दिने क्रममा पूर्व प्रधानमन्त्री मात्रै होइनन्, पूर्व आतङ्ककारी समेत हुन् बाबुराम भट्टराई। उनी बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीभन्दा बढी आफूले आफूलाई पूर्व आतङ्ककारीमै बढी गर्व गर्न थाले र त्यो अनुसारको अभिव्यक्ति दिए। जसले हिजो प्रधानमन्त्री हुने बेलामा भट्ट परिवर्तन गर्नुपर्छ, इन्डियन भारतको किन राख्ने भन्ने, अनि त्यसपछि नेपाली राख्ने नाममा कल्पदीप निभाए, दैनिक नित्य पूजामा अवरोध खडा गरे, झन्डा जलाए, नेपाल भन्ने मुलुकलाई नै विस्थापित गर्नुपर्छ अथवा खारेज गर्नुपर्छ भन्ने खालको उनको श्रीमतीबाट अभिव्यक्त आयो। त्यति मात्रै होइन, उनले गङ्गामाया अधिकारीलाई अहिले पनि अनसनमा बसालिरहेछन् र गङ्गामाया अधिकारीको श्रीमान नन्दप्रसाद अधिकारीलाई फेरि घाटमा उतारे, छोरालाई मात्रै होइन भनेको उनले 17,000 मान्छे मार्ने मराउने काम गरेर पनि अझै पनि उनी थाकेनन्। अब हाम्रो आत्मसम्मान मार्न खोजिरहेछन्, अब यो आत्मसम्मान मार्न दिँदैनौँ। जसरी हिजो बलभद्र कुँवर, अमरसिंह थापा जस्ता महापुरुषहरूले त्याग गरेर मुलुक जोगाए, हाम्रो वैदिक सनातन पद्धति जोगाए, त्यसरी नै फेरि वीर गोर्खाली नेपालीहरू बन्न पर्ने आवश्यकता छ भन्ने कुरा महसुस गरेर यो वीर गोर्खाली भन्ने अभियान चलाइएको छ। यो वीर गोर्खाली अभियान भनेको बेरोजगार युवाहरूको आवाज हो, गरिबहरूको आवाज हो, अबला नारीहरूको आवाज हो, छोराछोरीलाई विवश बनाएर बेच्न बाध्य पार्ने यो सरकार विरुद्धको सरकारले बाध्य बनाएर वृद्ध आमा बाबुहरूको आवाज हो भन्ने यहाँहरूले बुझिदिनु पर्यो।
जस्तै आज तपाईँहरूले यहाँ ध्यानाकर्षण पत्र बुझाउनु भयो, त्यसको बारेमा बताइदिनु।
यस्तो छ, उहाँले चाहिँ योगी आदित्यनाथ, उनी भारतीय मात्रै नभएर उनी योगी आदित्यनाथ हाम्रो विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको उपाध्यक्ष समेत हुन्। उनको तस्बिर, जुन तस्बिर हाम्रो आत्मसम्मान, जुन हाम्रो संस्कार संस्कृति छ, परम्परा छ, त्यो परम्परा अनुसार गङ्गामा दुध चढाउँदै गर्दा यो हिन्दू धर्मले चाहिँ दुध बगाउन सिकाउँछ, मुत खान सिकाउँछ भनेर जुन ढङ्गले आतताई अनर्गल जुन कुरा ट्विट गरे, त्यसको विरुद्धमा उनलाई यो साङ्केतिक रूपमा होसियार भन्न खोजिएको हो। यदि यो भएन भने, यदि सम्माननीय प्रधानमन्त्रीज्यूबाट उनले दिएको अभिव्यक्तिमा उचित कानुनत कारबाही भएन भने, कानुनको संरक्षण भएन भने हामी नेपाली वीर गोर्खालीमा रूपान्तरण हुनुपर्ने आवश्यकता हुनसक्छ, त्यो अवस्था हुनसक्छ।
तपाईँहरूको माग चाहिँ के हो त्यो बताइदिनु।
हाम्रो माग त वास्तवमै हाम्रो माग भन्नुहुन्छ भने त हाम्रो अखण्ड नेपाल, राष्ट्र संस्था सहितको हिन्दू अधिराज्य नेपाल, अनि त्यसपछि आएर गणतन्त्र खारेज गरेर 2047 सालको संविधानमा जाने भन्ने हो। किन भन्नुहुन्छ भन्दा तत्कालीन समयमा 2047 सालको संविधानको धारा 127 मा रहेर तत्कालीन समयका प्रधानमन्त्री अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले राजालाई बुझाउनु भएको थियो र 6 महिनाभित्र काम चलाउ सरकारले आम निर्वाचन गर्नुपर्ने थियो। उहाँले 6 महिनाभित्र आम निर्वाचन गर्न सक्नु भएन। आम निर्वाचन गर्न नसकिसके पछाडि उहाँले चाहिँ राजीनामा दिनु पर्थ्यो। उहाँले राजीनामा नदिएर धारा 27 मा टेकी बक्सेर महाराज धीरा सरकारले 3 वर्षको लागि आफ्नो हातमा लिइबक्सेको थियो। आम जनताले यो कुरा बुझ्न सकेनन् कि बाबुराम भट्टराई जस्ता मान्छेहरू, प्रचण्ड जस्ता मान्छेहरू जसले सर्वहारा वर्गको नारा उठाएर लिएर आएका थिए, देशको रूपान्तरणको कुरा गरेका थिए, देशको परिवर्तनको कुरा गरेका थिए, जसले सर्वहारा वर्गको नेतृत्वको कुरा गरेका थिए, उनीहरू लाल दरबारमा बस्छन् भन्ने बुझेनन्। जनताहरू बाटोमा आए, राजा आफैमा मुलुकको अभिभावक हो। त्यसले गर्दाखेरि जनता बाटोमा आइसके पछाडि, जनता दिग्भ्रमित भए पछाडि जनता मार्नभन्दा जनताको नासो जनतालाई नै सुम्पिने गरी धारा 127 मा फर्किबक्सेर प्रतिनिधि सभा बिउताइदिइबक्सेको थियो। तर त्यति बेला प्रतिनिधि सभा बिउताउने क्रममा संवैधानिकता मिचिन सुरु भयो। धारा 127 मा फर्किबक्सेर जब प्रतिनिधि सभा बिउताइयो, प्रतिनिधि सभा बिउताएपछि त्यति बेलाको आतङ्ककारी माओवादीलाई दोस्रो दलको रूपमा जब संसदमा लगियो, त्यसपछि संवैधानिकता मिचिन सुरु भएको हो। त्यो संवैधानिकता मिचेर, त्यो संविधान मिचेर लिएर आएको पछिल्लो संविधान चाहिँ निलो कभरले छोपिएको बाइबल मात्रै भन्न सक्छौँ हामी, यसलाई संविधान भन्न सक्दैनौँ। त्यसले गर्दा यसले सम्पूर्ण नेपालीहरूको अपनत्व पाउन सक्दैन र पाउँदा पनि पाउँदैन। लगभग यो सबै फेल भयो। व्यवस्थापिका कार्यपालिका फेल भएको थियो। अहिले सरसर्ती काङ्ग्रेस कम्युनिस्ट अथवा काङ्ग्रेस कम्युनिस्टका नेताहरूको मुखारबिन्दुबाटै सुन्न सकिन्छ, न्यायालय पनि फेल भइसक्यो। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका यो तिनवटै फेल भइसकेपछि मुलुक कहाँ जान्छ, मुलुक कसरी जोगाउने भन्ने चिन्ता छ वीर गोर्खालीलाई। त्यो एउटा मात्रै ठाउँ छ, श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहको सरकार वा 2047 सालको संविधान, बहुदलीय प्रजातन्त्र, संवैधानिक राज संस्था र हिन्दू अधिराज्य नेपाल। हस्, धन्यवाद।